सम्पूर्ण सबैजना मेरो युट्युब परिवारहरूलाई नमस्कार। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, ठिकै छु। अनि आज चाहिँ म घरभित्रै यसो भिडियो बनाउँदै बसिरहेको छु साथीहरू। अनि क्यामेरा राम्रो भएपछि भिडियो नि राम्रो आएछ साथीहरू, गाह्रो छ मलाई। अनि मैले चाहिँ यहाँनिर दाजु गाउँबाट आउनुभएको छ, अनि दाजुलाई खाना खुवाउने पनि निर्णय गरेको छु। अनि दाजुलाई बोलाउनु होइन बोलाइराखेको छु। अनि खाना तरकारी बनाउँदै रेडी गरेर रेडी अवस्थामा चाहिँ बसिराखेको छु। तरकारीहरू चाहिँ पाक्दैछ मेरो, लोकल भालेको सुप बनाउँदैछु म चाहिँ। टक्क लगाएर लोकल भालेको सुप खाएर यहाँ म पनि तङ्ग्रिनु पर्ने छ कि साथीहरू। म एकदमै बिरामी परेर त यहाँ रुगाखोकीले घाँटी दुख्ने, टाउको दुख्ने भएर हैरान परिराखेको छ अवस्था। अनि त्यही भएर यहाँ गाह्रो अवस्थामा त यो लोकल सुप खाएर भए पनि तङ्ग्रिने मेरो चाहिँ हुन्छ। मेरो चुल्हा पनि यस्तो छ, भत्किरहेको छ, अहिलेको अहिले भत्काइदिइरहेको छ यहाँ कुखुरा काटिदिनेले, यहाँ प्वाक्कै दिएर। यस्तो छ अवस्था साथीहरू। मसला यता तयार पारेँ, आफ्नै हातले फलाएको यो अदुवा लसुन पनि मैले प्रायः म चाहिँ आफ्नै हातले फलाएरै खाने हो साथीहरू। कम त साह्रो चाहिँ पारेको थिएँ। लोकल कुखुराको साथमा ढिँडो स्पेसल। यहाँनिर मेरो पाहुनाहरू दुईजना हुनुहुन्छ, दाजु गाउँबाट आउनुभएको, सायबुङ। यहाँ विशेष गरी चाहिँ सायबुङलाई यहाँ ढिँडो खुवाउनु पर्ने थियो, झरिहाल्ने भन्छ। यस्तो छोराछोरीहरू देखेर चाहिँ म के चाहिँ गर्नु होला त है?
साँच्चै रातै देखेर है, नानी त डरायो कि के हो है?
डर लाग्यो हो। कुटा खान्छ होला छोराछोरीहरूले चाहिँ यहाँ। मेरो घरको अलपत्र।
यताकोलाई फर्स्ट बनायो जब
के को चाहिँ अरे दाजु?
उमा तिजमा नि कान्छी।
ए।
भन्छ के के हो?
चिम्पाङले यहाँ मलाई फसाएर नि दाजु।
त्यसको त अहिले त अस्ति पैसा त कमाएको थियो।
त्यति बेलै थाहा।
खालि ढिँडो बटाइ चाहिँ भाउजू नै पर्नुहुन्छ।
3 नम्बरतिर गएको थियो, अनि डोजरमा काम गर्दै थियो, अनि पैसा लिएको।
त्यसलाई भेटिने नम्बरहरू चाहिँ छैन दाजु?
नम्बरै छैन त्यसको।
ढिँडो बाँड्ने पारा लिएन भने यसो कमेन्टहरू गरिदिने सबैजना।
काकीलाई त छिटै आउँदो रहेछ नि, म त।
म चाहिँ झन् साह्रो पोखाएर सबै सक्छु, तिमी चाहिँ सिक्दै गर अब, हामी त बुढेसकाल लागिसक्यो।
डाइरेक्ट जान्ने म त ऊ कुकरको उमा मुछेर कुकरमा पकाउँदा नि मिठै हुन्छ अरे हौ फुपू।
कस्तो मुछेर?
होइन, यो पिठो मुछेर कुकरमा लगाएपछि अनि तेल अलिअलि लाएर गऱ्यो भने ढिँडो मजाले हुन्छ अरे त।
होइन, कसले सिकाएको त आइडिया?
ल कति।
पक्रिँदैन।
हो त थाङ्नाले।
कसरी चाहिँ पकाउनु?
दुईपट्टि त्यो थाङ्नाले, त्यो थाङ्ना फार्दा हुँदैन, हुन्छ नि त्यो। लु आज त दाजु झरै नहुने भयो पानीले। फोन हान्नु पर्छ नि तिनीहरूलाई त्यहाँ तुरुन्तै हेर भनेर।
होइन, त्यो कहाँ छ र, पसलमा गइहाल्यो। मलाई चाहिँ भन्थ्यो ऊ, अनि कहाँ छ र केटा हो पसल भन्थ्यो, ऊ तल माइजूको घरदेखि उता केरादेखि उता छ भन्थ्यो। अनि किन बुवा भन्यो, अनि त्यतिकै कता रक्सी पाइन्छ भनेर नि भन्यो।
तिमीलाई चाहियो?
ल्याइदिन्थ्यौँ त भनेन, ल्याइदिन्थ्यौँ नि भनेन।
होइन, अनि जहिले तहिले मात्छौ तिमीहरू भनेर भनेको थियो। नमातेको दिनै हुँदैन त।
होइन, अलिअलि 20 रुपियाँको खाएको भन्छ फेरि।
20 रुपियाँको रक्सीले मात्छ तिमीहरू।
तपाईँलाई त त्यसै भनेर बनाइदिन्छ नि त फेरि।
सिन्की पनि पहिले त खासै खाँदैन खाँदैन कि खान्छ के फेरि
त्यो खान्छ नि काकी पहिलादेखि खाने हो, अनि खाने बित्तिकै रातो नरातो माथिहाल्छ एकछिन।
नपचाउने है। म धेर भयो सिन्कीलाई त नदेखेको त। उता पनि आउँदै सेक्नु पर्ने सेकेको
मेरो पाहुना। हेलो,
ट्याक्कै गरिहाल्छ त आइहाल्यो।
अन्त राखेको हुनुहुन्छ त नि।
कस्तो छ त मेरो पकाइ? नुन खुर्सानी लागेको छ? सबै कुरा ठिक छ?
अस्ति रे म सुत्केरी नै थिएँ त्यस्तै 15-20 दिन पनि कतिको थियो। गोदी बहिनीलाई म माथि बुनी हेर्नु जान्छु भन्दै भन्नुभएको थियो र आइराख्नु भएको।
चलक्क खान्छ त
के गर्नुपर्ने कसो गर्नुपर्ने है, ठ्याकठ्याकै हाल्नु।
चलाएको हुनुहुन्छ नि राम्रो त।
भात पकाउनु, भात तरकारी पकाउनु थालिगयो। सबै पनि साह्रो भात फुको बनाएँ कि के हो मैले?
के छ त फेरि
अनि दाजुलाई पो साह्रो भयो।
होइन।
ढिँडो, बाबाको त फेभरेट ढिँडो।
लाने तल
मेरो पालो आयो भाउजूको। यता आउनु न भाउजू, साँच्चै सहजले बसेर खानु।
ए आउँछ।
खुवाउनु पऱ्यो भनेर त
नानीहरू चाहिँ यता, मेरो भाग चाहिँ यता छ।
केटाकेटीलाई चाहिँ यस्तो
बिरालो खाउन बिरालो भन्छ, को कि को भन्छ, कस्तो खालको केटी रहेछ हौ। ढिँडो त कस्तो मिठो हौ।
हेर्नु है, मोबाइल चाहिएको के चाहिँ गर्दो रहेछ हेर्नु नि त, के चाहिँ गर्ने।
ढिलो ढिलो त मिठो भएछ हौ।
त्यो कोदै म त राम्रो खालको लाग्यो हौ। बाँड्दाखेरि पनि कस्तो मजाले बाँडिन्छ नि है, पिर्के नै हुँदैन।
हाम्रो छामे आइराख्नु हुँदा त खुब ल्याइदिनु हुन्थ्यो, अब त खोइ
पिर्के एउटा छैन।
ल्याइमाग्नु पनि एउटा चिज मात्रै भए पो ल्याइमाग्नु, कति कुरा ल्याइमाग्नु।
आज मङ्सिरमा मात्रै आउनुहुन्छ होला।
अब मङ्सिरमा मात्रै के के चाहिँ ल्याइमाग्नु भन्दैछु र त म यहाँ। मर्चा पो ल्याइमाग्नु कि यहाँ कुच्चो पो ल्याइमाग्नु कि यहाँ कुच्चो नभएर के के चाहिँ ल्याउनु लाउनु भाउजू? अनि बिरालो पनि केले खाएछ भनेको यसले आयो,
ल कहाँ हराएको थियो?
हरायो नि 3-4 दिनै।
ओइ न्याउलाई धपाउनु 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 पर्छ न्याउलाई।
त्यो मोबाइल मात्रै हो दाजु। एक थाल ढिँडो रित्ताएर पनि भात एक थाल खाएँ। भाउजू चाहिँ ढिलो न ढिलो खानुहुन्छ, भाउजू भर्खर खाँदै हुनुहुन्छ। मैले एक थाल रित्ताएर पनि गरेँ। नानीहरूले जिम्मा सायबुङलाई दिएर पानी आएर गट्टटटट पानी परेर
बेहुलाले हेर न बिरालो
हैरान पारो।